तपाईँले आफ्नो भन्नु न,
तपाईँले त्यहाँनिर बाइकको यसरी ह्यान्डल समातेर यसरी गरेको भए क्यामेरा ज्यान गएको भए त्यो हुन्थ्यो। ट्राफिकको दोष हुन्थ्यो नि दाइ।
तपाईँले आफ्नो गल्ती भन्नु न पहिला। तपाईँले त्यो चेकिङ किन छोड्न लाग्नुभयो?
ट्राफिक जाने के हुन्छ? बस्छु त्यहाँ। ट्राफिक जाने के हुन्छ? ट्राफिकको जाने जान्दैन दाइ। म त्यस्तो स्पिडमा थिएन, म 20-25।
ट्राफिकलाई हामीले गरेर आउनु तपाईँ।
तिमी बोको
ल
बाबा घुमाइदिएर फाइन काट्नु दाइ।
ए हुन्छ हुन्छ, हिँड्नु न हिँड्नु। ओइ ए ओइ ओइ,
आइज हस्पिटल।
ल्याउनु हस्पिटल समातिरहेको
हस्पिटल।
हँ
सिधै ह्यान्डल समातेर तानिदिरहेको।
हेलमेट छोड्नु त सर।
हेलमेट खोल्दिनँ दाइ म। तपाईँ ट्राफिकलाई पनि बोलाउनु न, किन ट्राफिकले त्यस्तो गर्नुभएको हो?
तपाईँ भाग्नुहुन्न नि त, चेकिङबाट खनाको घुमाएर भाग्ने।
ट्राफिकलाई
कसरी समाउने यार? यहाँ यहाँ राख त, यहाँ पो रहेछ यार। अँ के भयो के भयो साथी?
ह्यान्डल समातिरहेको
आइज हस्पिटल।
ल्याउनु हस्पिटल समातिरहेको सिधै ह्यान्डल समातेर तानिदिरहेको।
हँ ए
त्यो फेयर होइन नि त दाइ।
तपाईँहरू पनि नभागिदिनु पर्थ्यो।
म भागेँ, म चिट खान्छु थाहा छ।
ल्याउ त यो,
म्याक्सिमम् रुल महाबासीको रुल कति हो दाइ? 500देखि 1500सम्म।
ल्याउ त ओइ, तिमी ल्याउ त यो, ल्याउ त यो, म मोबाइल पनि ल्याउ तिम्रो यो।
तर तपाईँले ह्यान्डल किन समात्नु भएको भन्नु न।
ल्याउ।
गल्ती भयो यहाँ यत्रो लागेको छ, कसरी गल्ती भयो भन्नुहुन्छ? एउटा गल्ती गर्दा ज्यान गयो भने के हुन्छ? ज्यान खोजेर आउँछ।
प्लिज बेबी,
गल्ती गर्न सक्नुहुन्छ। मेरो बाइक कहिले लिएर यहाँ आउँछु? अहिले
पानी लिएर जानु है, तपाईँहरूलाई चाहिएला पानी।
हजुर
खै बिरको तपाईँले खोल्नु भयो त्यो?
बिरुवा खोइ उतै होला। होइन मैले खोले होइन।
कस्तो के ट्राफिक पनि भएपछि अलिक रुल पालना गर्नु नि। सबै त्यसले गर्छ दाइ, फुल गल्ती हो।
मार्छ कि छिटो आइज नि त अनि हस्पिटल जाउँ। Please baby.
हिँड न हिँड हिँड हिँड, छिटो हिँड। के के समात्ने यार मैले, कसरी समाउने यार? यहाँ यहाँ राख त। बोक्न मिल्दैन। समात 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 समात। ल म बोकिदिन्छु। ल हिँड न हिँड, बोक्ने दिँदैन यार। के गर्ने ल, यही छ क्या।
मेरो बाइक चलाउँछ, तिमीलाई चलाउनु
टाइट। अँ
भन्दा मेरो बाइक चलाउन, तिम्रो बाइक
ल ल, मेरो बाइक हो, भर्खरै म खोज्छु। उतै उतै अगाडि छ अलिकति। भर्खरै मेरो बाइक छैन यो। थेट कि हिँड न हिँड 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 न हिँड न हिँड, उता मेरो बाइक। ट्राफिक सर खोइ चाहिँ कहाँ हो? खोइ त नि बाइक खोइ, अर्को बाइक खोइ त नि। ओइ तिम्रो बाइक खोइ
मेरो बाइक
छैन त।
ट्राफिकलाई सोध न।
हो चाहिँ ट्राफिक सर, अर्को एक्सिडेन्ट भएको बाइक खोइ? ओए तिम्रो बाइक खोइ छैन त?
दाइ मेरो बाइक खोइ एनके उता चोकमा छ।
ऊ त चोकमा छ, ल आउनु यता।
बस। What the fuck यार, ह्यान्डल समातेर सिधै तानिदिरहेको माथि
बिस्तारै साथी, बिस्तारै बिस्तारै हिँड।
पुरा बिस्तारै साथी आइरहेको थियो होइन, ह्यान्डल समातेर यसरी तानिदियो के।
अँ
What the fuck के, पब्लिकहरू पनि मुनि त्यसको उयसमा छ, इमेन्समा।
खोइ चाहिँ कहाँ हो, कहाँ हो बाइक? उता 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 उता, पख पख, पछाडि गाडी आइरहेछ। ए के जाऊ यार,
दादा यार पुरा ह्यान्डल समातेर तानिदिरहेको के।
के भयो
हट्नु त सर।
गर्नु हुँदैन नि दादा,
के भयो, के भएर भागेको तिमीहरू?
हामी आइरहेको थियो होइन दाइ, सिधै ह्यान्डल समातेर यसरी तानिदिरहेको, को लड्दैन भन्नु न।
त्यसरी भाग्नु हुँदैन नि त बाबु हो तिमीहरूले।
दाइ भाग्यो नि एउटा नम्बर प्लेट चिज काटिन्छ नि त होइन। हामीलाई पनि दाइ एउटा लाइसेन्स पाइसकेपछि ट्राफिकले थाहा हुन्छ क्या दाइ, सिधै तानिदिरहेको के।
के गरे तिमीहरू? ट्राफिक भाइलेसन के थियो?
दाइ हामी आइरहेको थियो होइन, सिधै तानिदिरहेको नम्बर प्लेट।
म थिइनँ यहाँ।
रोक रोक न, रोक एकछिन, रोक न, ए बाबु रोक न एकछिन।
ए रोक्यो ल।
किन आत्या भाइ, किन?
होइन चाहिँ म आएको होइन, उता चाहिँ हस्पिटल जानुपर्ने छ क्या, त्यही भएर।
ल तपाईँको मापसी चेक गरौँ है।
दादा
म आफ्नो म लडाएँ होइन।
हामी फर्केर
को हो लडे?
ऊ
दाइ
यो चलाउनु कसो तपाईँले होइन?
होइन।
सुन्नु न, हामीले फर्केर
तपाईँले हो? ल तपाईँको मापसी चेक गरौँ अनि पठाइदिउँ ल।
सुन्नु न, कुरा सुन्नु न, मलाई पहिला हस्पिटल पुग्नुपर्छ नि, त्यहाँ मेरो मान्छे छ नि त दाइ।
पहिला हजुरको मापसी चेक गरौँ न। पठाइदिइहाल्छौँ ल, तपाईँलाई पठाइदिइहाल्छौँ।
तपाईँ मसँग हस्पिटल हिँड्नु, तपाईँ मेरो चिट काट्नु मलाई मतलब छैन, ठिक छ
होइन होइन, चिट नकाटौँ न बरु, तर एकचोटि मापसी चेक गरौँ हामीले।
दाइ?
मापसी ल, हेलमेट छोडाउनु त सर।
हेलमेट खोल्दिनँ दाइ म, तपाईँ ट्राफिकलाई पनि बोलाउनु न, किन ट्राफिकले त्यस्तो गर्नुभएको हो?
तपाईँ भाग्नुहुन्न नि त, चेकिङबाट फनाको घुमाएर भाग्ने।
ट्राफिकलाई साथी बाइक स्टार्ट गरेर हामी हस्पिटल हिँड्न, त्यहाँ पहिला पहिला हस्पिटल जानु पऱ्यो नि दाइ।
मान्छे हामीले भाग्ने। ए भाइ ल्याउनु, तपाईँलाई पनि सहज गराइदिन्छौँ हामी, होइन?
मैले दिइसकेको छु होइन, सुन्नु न,
भाग्या तपाईँ हो, तपाईँलाई हामी घर गएर समात्न गएको भइहाल्दैन, तपाईँ आफै भाग्नु भयो।
नाम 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 भन्यो बाबु, के हो नाम?
हो कि नै? हामीले त्यहाँनिर बाइक मात्र घुमाएको हो,
किन के नाम
नाम के हो तपाईँको?
मेरो बाइक ह्यान्डल समातेर सिधै यस्तो गर्नुभयो।
स्पिड किन ल्याउनु भयो? अगाडि ट्राफिक देखेपछि तपाईँ स्लो किन गर्नु भएन ल भन्नुहोस् त।
स्पिड थिएन दाइ, स्लोली स्पिड थियो, ह्यान्डल समातेर यस्तै तान्दै आउँदा क्यामेरा चेक
नाम
ह्यान्डल समातेको छैन,
गर्नुहुन्छ?
के हो तपाईँको?
ह्यान्डल समातेको छैन, हामीले देखिरहेको छौँ।
कसरी ह्यान्डल समात दाइ? क्यामेरा चेक गर्नुहुन्छ? ल तपाईँले एउटा कुरा भन्नुभयो नि, तपाईँले भन्नुभयो नि ह्यान्डल समात्नु भएको थिएन।
हामी चाहिँ गर्नुहोस् ल, तपाईँको देखाउनु न क्यामेरा, देखाउनुहोस्। तपाईँलाई अगाडि आएर रोकेको छ कि नै ट्राफिकले?
ठिकै छु दाइ।
न अगाडि गर्नुहोस्।
ल
ट्राफिकले रोकिरहेको छ, रोक्न किन मानेन तिमीहरूले?
तपाईँ चेकिङ ल्याएर घुमाउनु
लफडा पो भयो यार।
सिंह मात्रै हो? सिंह ठकुरी।
भाइ, तपाईँको लाइसेन्स देखाउनु न।
मोबाइल नम्बर 98 17।
त्यति बेला आउनु भएको थियो, पछि आउनुभयो?
म पछि आएको, उता कल गर्नुभयो लडी भनेर, अनि म आएको के।
लिएर जान्छु, बिलबुक दिइसकेको छु मैले।
यता सुन्नु न, तपाईँले कुरो बुझ्नु भएन।
हजुर
मावश्य गर्नुभयो ठिकै छ।
दादा एउटा कुरा आउनु मसँग, तपाईँ एउटा कुरा गर्नु, एउटा कुरा मात्र दादा, एउटा कुरा मात्र सुन्नु, मेरो एउटा कुरा।
ल मैले तपाईँलाई राम्रोसँग तपाईँ भाइ जस्तो मान्छे हो हाम्रो, होइन?
हजुर तपाईँ पनि दाइ जस्तो मान्छे दाइ होइन, म रेस्पेक्ट गर्छु, तर एउटा कुरा सुन्नुहुन्छ मेरो?
हामी यता सुन्नु, मेरो कुरा सुन्नु। एउटा चेकिङ छ, चेकिङबाट तपाईँ भाग्नु हुँदैन। तपाईँले फनक्क घुमाउने बेला अर्को स्कुटरलाई डिस्टर्ब भएको थियो चाल पाउनुभयो, अर्कोले
अनि त्यो भाइले सिटी पनि खुलेको छ कि जसले सिटी रोकेको छ, रोकेको छ यार।
सबै पाएँ, सुन्नु न, म सबै पाएँ दाइ।
कम्प्लेन गर्यो हामीलाई। कम्प्लेन गरिसकेपछि तपाईँले यताको ट्राफिकले यसो रोक्न लाग्यो,
दाइ पब्लिकको कुरा पनि सुन्नुहुन्छ, राइडरको पनि, राइडरको कुरा पनि सुन्नुहुन्छ।
सुनेका छौँ, उनीहरूले भनेको छौँ, सबै सुनेका छौँ।
सुन्नु यहाँ हेर्नु, त्यहाँ जति पब्लिक छ नि एभ्री पब्लिकलाई सोध्नु, त्यहाँबाट म बाइक यसरी घुमाएँ, ठिक छ?
पहिला सुन्नु न, मापसे
सुन्नु न, मेरो नम्बर प्लेटमा चिट काट्नु, म I accept के दाइ, म पनि एउटा सानो होइन दाइ, सुन्नुभयो?
चेकिङ छल्न खोज्नुभयो कि नै? नै मापसे चेकिङ
होइन म होइन।
तपाईँले आफ्नो भन्नु न।
तपाईँले त्यहाँनिर बाइकको यसरी ह्यान्डल समातेर यसरी गरेको भए त्यहाँ मेरो ज्यान गएको भए के हुन्थ्यो? ट्राफिकको दोष हुन्थ्यो नि दाइ। ह्यान्डल समातेर दाइ
कसले समात्यो? तपाईँले आफ्नो गल्ती भन्नु न पहिला।
हामीलाई ट्राफिकले हान्दा के हुन्थ्यो त?
तपाईँले त्यो चेकिङ किन छल्न लाग्नुभयो?
ट्राफिक जाने जग्गा के हुन्छ?
बस्छु त्यहाँ, ट्राफिकको ज्यान जान्दैन दाइ, म
ट्राफिक जाने जग्गा के हुन्छ?
ट्राफिकलाई हामीले गरेर आउनु भएन तपाईँ।
त्यस्तो स्पिडमा थिएन, म 20-25 स्पिडमा थिएँ।
तपाईँ कुन स्पिडमा आउनु भएको छ हामीले देखाएको छैनौँ।
मेरो दिनुभएको छ, म बाइक लिएर हस्पिटल जान्छु।
खै मिल्दैन तपाईँलाई, हामीले बाइक दिनु मिल्दैन,
बाइक मापसे गरेको मान्छेलाई हामीले सवारी दिन मिल्दैन भरे अर्को दुर्घटना गरिदियो, बाटोमा भइदियो भने को जिम्मेवार हुने?
उसले चलाएर जान्छ, उसको बाइक नै छोडेर जान्छ,
कसको?
उसको बाइकमा जानु न तपाईँ।
उसले मापसी गरेको छैन।
उसको बाइकमा एउटा बाइक लगेर जानुहोस्, हजुरहरूले मापसे नगरेको मान्छे लिएर आउनुहोस्।
ल यो बाइक छोडेर त्यही बाइकमा जाने हामी, बिलबुक लिनुभएको छ नि, म त्यही बाइकमा जाने।
हजुर
तपाईँको बाइक एक ठाउँमा छोड्नु पऱ्यो आफ्नो
अँ
तिमी मेरो बाइक लिएर हिँड।
घर ठेगानामा, अनि यो लिन आउनु होला है।
अँ
हो।
उहाँलाई दिनु मिल्दैन, मापसे गर्नुभएको छ।
सुन्नु, तपाईँले म बाइक चलाउँदिनँ होइन, म आफ्नो हेलमेट दिइरहेको छु होइन,
अहिले कसरी चलाउनु भयो देख्नुभयो, यहाँले चेकिङ छल्नुभयो, आएर यता फेरि उहाँले छल्ने बेला एकजना स्कुटर
अँ
म आफ्नो हेलमेट सबै म दिइरहेको छु, उसले मेरो बाइक चलाएर उसको बाइकमा राख्नु भयो।
चालक महिला चाहिँ नि कति डिस्टर्ब भएर बल्ल बल्ल बस्नु भएको छ कि।
ए
त्यो हामीले त्यो कुरा भनिरहेछौँ हामीले।
त्यो त गल्ती नै गरेन किन राख्छ र? किन त्यो बाइकले गल्ती नै गरेन किन? मापासी गर्छ मलाई नदिनु भएको नि त, उसले त मापासी गरेको छैन नि त दाइ।
त्यही त मैले भने बुझ्नु न, यो लगेर ठेगानामा छोड्नुहोस् अनि उहाँलाई ल्याएर आउनुहोस्, त्यहाँ अगाडि बसपार्क गेटमा आउनुहोस्, तपाईँलाई हामी पठाइदिउँला।
उसले जानु लग्न पाउँछ नि त। अँ
त्यो गर्दा नि हुन्छ त, त्यो गर्दा नि
हुँदैन तपाईँलाई मिल्दैन क्या, तपाईँ मापसे गर्नु भएको छ, फेरि अर्को चाहिँ एकचोटि कसले चलाउँछ त अहिले?
ब्रदर सुन्नु न, म बाइक चलाउँदिनँ ठिक छ, म बाइक चलाउँदिनँ, म आइएलएस उसले चलाउँछ, ऊ बाइक यहीँ राख्छ, उसले पठाउ गरेर आउँछ नि, यो बाइक लान्छ।
यो कसले चलाउँछ त? यो राख्नुभन्दा यही राख्छौँ नि हामी।
होइन यही बाइक लिएर जाँदा कि बिल बुक दिनु,
होइन
तपाईँको गल्ती भनेको महापुरुष गर्नु भएको छ, सबभन्दा गल्ती मिस्त्री तपाईँको हो नि त।
मापसे गरेको
मेरो चिट हान्नु मापासेको I will accept
चिट हामी मजाले मजाले पाइन्छ पाइन्छ, चिट हाल्न पाइयो।
हान्नु, तर बाइक उसले लिएर जान्छ, उसले मापासे गरेको छैन नि त,
तपाईँको बाइक एउटा मापसे नगरेको मान्छे बोलाउनुहोस्, तपाईँ
उसले मापासे गरेको छैन, उसले मापासे गरेको छैन। तपाईँले भन्नुभयो नि मापासे नगरेको मान्छे बोलाउनु, उसले मापासे गरेको छैन।
उहाँलाई चिट काटेर रेडी गरिदिनु भन्नु, यहाँ हामी यहाँ बुझाएर पठाइदिन्छौँ।
चिट काट्नुहुन्छ
अहिले तपाईँ उहाँसँग जानुहोस् अनि उहाँ सम्बन्धित ठाउँमा छोड्नुहोस्, तपाईँलाई दिन मिल्दैन, अनि उहाँलाई ल्याएर आउनुहोस् अनि हामी बुझाइदिउँला क्या।
अँ
दाइ, उसको बाइक ल तिम्रो त्यो बाइक होइन, रातभरिको लागि त्यहाँ पार्किङमा छोडिदेऊ,
ल हुन्छ
ल त्यहाँ पार्किङमा छोडिदेऊ।
रातभरिको लागि पार्किङ छोड्नु भने तपाईँले आज चलाउनु सक्नुहुन्न क्या।
दाइ म चलाउँदिनँ,
दुईवटा बाइक लगेपछि तपाईँले एउटा चलाउने हो,
दाइ म चलाउँदिनँ बाइक, म पठाउ गरेर जान्छु।
नचलाउनु भए किन टेन्सन लिनु भएको छ त्यो?
ए दाइ यार, तपाईँ यस्तो कुरो नगर्नु न यार।
दाइ टेन्सन भइहाल्छ नि बाइकको, कसरी हुँदैन,
तपाईँ
हामी राखिदिन्छौँ।
एक त ट्राफिकको गल्ती छ दाइ फुल्ली।
हुन्छ कि दाइ, दाइ म चाहिँ होइन, दाइले चाहिँ बोलाएर उ त्यो चाहिँ अब बाइक पठाइदिन्छु म।
एकजनालाई बोलायो भने त लान पाइन्छ नि, एकजनालाई बोलायो भने लाइसेन्स छ, भाइसँगै छ क्या, बिलु लगो भाइ,
लाइसेन्स छ तपाईँको? खै त
यस
बिलबुक लग्नु भएको छ, लाइसेन्स पनि छ सर।
यो
बुझाउने काम छैन नगरौँ अहिले है।
अँ अँ
फुलबुक छ यो गाडीको तपाईँसँग?
लाइसेन्स बिलबुक त्यो दाइसँग छ,
नागरिकता छ? नागरिकता छ? यो भाइ
नागरिकता मसँग अहिले
हजुर अँ अँ
उहाँलाई लगेर एकछिन हस्पिटल जानु, हामी यो बसपार्क गेटमा राखिदिन्छौँ, त्यहाँ आउनु होला है।
ए 27 65।
बस पार्क गेटमा,
अँ के त्यो बसपार्क छिर्ने गेट छ नि, त्यहाँ आउनु होला है।
अँ बस पार्क छिर्ने गेट उता होइन?
चाबी दिनु न,
चाबी त दाइ हाम्रो अहिले लाग्नु पाउँछ नि त,
बाइक कसरी लगिदिन्छ हामीले त्यहाँ?
मलाई बसाएर लग्नु न त।
ल ल ल ल
हेर्नुहोस्
कहाँ राख्ने सर? गेटमा?
बस पार्क गेटमै होइन, त्यहाँ म आएर एउटा साथीले लिएर आएर लग्न पाउँछु बाइक होइन?
लान पाउनुहुन्छ भनेको त यार।
उहाँले साथ ल्याउनु त्यसो भए गर, त्यसो भए भित्रै गर।
सुन्दै हुनुहुन्छ तपाईँ यार, सुन्नु
ल हिँड हिँड, ल हिँड हिँड बिचरा
बाइकभित्र किन गेटमा राखेर भयो नि बाइक।
जाउनु त्यसो भित्र भित्र
बाइकभित्रै राख्ने भन्छ त यार। हिँड न। हजुर ल ल हुन्छ। अल नेपाल होस्।
अर्को दाइ ल्याउनुहुन्छ भने ठिकै छ, पठाइदिउँला।
ए हस् हुन्छ। चेनी चाहिँ झरिसक्यो, चल्दैन अब सर उ त्यो त। अनि त्यो त अब चाहिँ सर चल्दै चल्दैन त्यो अब। के ल्याङ भयो यार छ्याट।
म घुमाइदिएर फाइन काट्नु दाइ,
ए हुन्छ हुन्छ, हिँड्नु न हिँड्नु। ओइ ए ओइ ओइ ए हल्ला नगर न, हिँड न।
मान्छेलाई पनि हाल है, मान्छेलाई।
कसरी हाल्नुहुन्छ म पनि हेर्छु। I want to
ओइ ओइ हल्ला चाहिँ नगर न, हिँड्नु न दाइ।
sir आउनु बस्नु सर, बसाउनु पर्छ।
हल्ला चाहिँ नगर न यार, हिँड हिँड।
भित्र लानुहुन्छ
यार भित्र चाहिँ नराख्नु न सर त्यस्तो।
गाडी फुल्ली गल्ती ट्राफिकको छ के
नेपाल हस्पिटल कहाँ हो?
अल नेपाल, अल नेपाल ठ्याक्कै गङ्गापुदेखि अहिले भित्र।
अँ यतै ल।
तपाईँ पनि भित्र हिँड्नु न पछाडि उहाँलाई अफिसमा जाउँ। आउनु।
छैन कि सर, हस्पिटलमा खोजिरहेछ क्या उसलाई, त्यही भएर अब यसले चाहिँ हस्पिटलमा खोजिरहेछ क्या, त्यही भएर जानुपर्छ क्या यसलाई।
हस्पिटल जानु।
हस्पिटलमा के खोजिरहेछ?
भोलि म बाइक लिन आउँछु होइन दाइ, अहिले म हस्पिटल जान्छु, भोलि बाइक लिन आउँछु।
किन होइन ल
फाइन पनि च्यात्यो यार,
अल नेपाल हस्पिटल।
कसको चाहिँ ह्यान्डल मात्र घुमाइदिरहेको थिएँ।
अँ के हो यो अल नेपाल हस्पिटल यही हो किन त?
पार्किङ कहाँ हो आन्टी?